अब समाचार विस्तारमा। आज प्रतिनिधि सभाको बैठक बस्दैछ। बैठक संघीय संसद भवन नयाँ बानेश्वरमा बोलाइएको छ। आजको बैठकका लागि संसद सचिवालयले विभिन्न 14वटा सम्भावित कार्यसूची सार्वजनिक गरेको छ। जसअनुसार बैठकमा सभामुख देवराज घिमिरेले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट प्राप्त कार्यभार थप सम्बन्धी पत्रको बेहोरा पढेर सुनाउनुहुनेछ। त्यसैगरी बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रपतिबाट गत जेठ 1 गते संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा सम्बोधन गरिएको सरकारको नीति तथा कार्यक्रममाथि छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने सम्भावित कार्यसूची रहेको छ। साथै नीति तथा कार्यक्रममाथि सदस्यहरूबाट आएका संशोधनहरू प्रस्तुत हुने र त्यसमाथि छलफल गरिने कार्यसूची रहेको छ। उक्त छलफलको क्रममा उठेका प्रश्नहरूको जवाफ प्रधानमन्त्री दाहालले दिनुहुनेछ। त्यसपछि सभामुख घिमिरेले प्राप्त संशोधन र नीति तथा कार्यक्रमलाई निर्णयार्थ प्रस्तुत गर्ने सम्भावित कार्यसूची रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले डाकेको शीर्ष नेताको बैठकमा जानुअघि नेपाली कांग्रेस सभापति शेरबहादुर देउवाले पार्टी नेताहरूसँग छलफल गर्नुभएको छ। सो बैठकमा पूर्णबहादुर खड्का, गगन थापा, कृष्णप्रसाद सिटौला, रमेश लेखक, कार्यदलमा रहेका जीवन परियार र ज्ञानेन्द्र बहादुर कार्की लगायतका नेताहरूको सहभागी भएको बताइएको छ। बैठकमा समसामयिक राजनैतिक घटनाबारे छलफल हुने भएको जानकारी दिएको छ। कांग्रेसले सहकारी ठगी विरोधमा आजै काठमाडौँ उपत्यका व्यापी विरोध प्रदर्शन गर्दैछ। आज प्रतिनिधि सभाको बैठक बस्दैछ। गृहमन्त्री रवि लामिछाने समेत जोडिएको सहकारी ठगी प्रकरणमा छानबिन गर्न माग गर्दै कांग्रेसले संसद अवरुद्ध गर्दै आएको छ। आजको बैठकमा पनि कांग्रेसले अवरोध जारी राखेमा विरोधकै बीच नीति तथा कार्यक्रम पास गर्ने सरकारले तयारी गरेको बताइएको छ। प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले स्वतन्त्र न्यायपालिका बिनाको प्रेस स्वतन्त्रता र स्वतन्त्र प्रेस बिनाको स्वतन्त्र न्यायपालिकाको परिकल्पना गर्न नसकिने बताउनु भएको छ। हिजो काभ्रेपलाञ्चोकको धुलीखेलमा सर्वोच्च अदालत र संवैधानिक तथा न्यायिक पत्रकार मञ्चको आयोजनामा भएको अदालती रिपोर्टिङ र सञ्चार माध्यम विषयक कार्यशालालाई गोष्ठीमा उहाँले यस्तो बताउनु भएको हो। उहाँले न्यायपालिका र सञ्चार जगत लोकतन्त्रका महत्त्वपूर्ण आधार स्तम्भहरू भएको बताउनुभयो। उहाँले न्यायपालिका र सञ्चार जगतको अभावमा लोकतन्त्र बलियो हुन नसक्ने जिकिर गर्नुभयो। उहाँले स्वतन्त्र न्यायपालिका र प्रेस स्वतन्त्रताको सुनिश्चितता बिना कानुनको शासन समृद्ध बन्न नसक्ने बताउनुभयो। उहाँले न्यायपालिका र सञ्चार क्षेत्रको भूमिका र जिम्मेवारी फरक भए पनि लक्ष्य उद्देश्य एउटै रहेको बताउनुभयो। प्रधान न्यायाधीश श्रेष्ठले न्यायपालिका र संविधानको आत्मा नागरिकको आस्थाबाट जीवन्त हुने संस्था भएको बताउनुभयो। नागरिकको अपेक्षा अनुरूपको नतिजामुखी कार्य सम्पादन तथा विश्वस्त हुन सक्ने वातावरणको निर्माण अहिलेको प्रमुख आवश्यकता र चुनौती भएको बताउनुभयो।
न्यायपालिका र सञ्चार जगत लोकतन्त्रका महत्त्वपूर्ण आधार स्तम्भहरू हुन्। यसको अभावमा लोकतन्त्र बलियो हुन सक्दैन। साथै स्वतन्त्र न्यायपालिका र प्रेस स्वतन्त्रताको सुनिश्चितता बिना कानुनको शासन समृद्ध बन्न सक्दैन। नेपालको संविधानको प्रस्तावनामा नै पूर्ण प्रेस स्वतन्त्रता तथा स्वतन्त्र, निष्पक्ष, सक्षम न्यायपालिकाको अवधारणालाई आत्मसात गरेको छ। त्यसैले स्वतन्त्र न्यायपालिका र प्रेस स्वतन्त्रतालाई एकअर्काको परिपूरक र अन्तर्सम्बन्धित आवरण वा मान्यता रूपमा लिने गरिन्छ। स्वतन्त्र न्यायपालिका बिनाको प्रेस स्वतन्त्रता र स्वतन्त्र प्रेस बिनाको स्वतन्त्र न्यायपालिका परिकल्पना गर्न सकिँदैन। न्यायपालिका र सञ्चार क्षेत्रको भूमिका र जिम्मेवारी फरक भए तापनि लक्ष्य या उद्देश्य एउटै हो भन्ने मलाई लाग्दछ। त्यो हो स्वतन्त्र न्याय, नागरिक अधिकारको संरक्षण र न्यायपूर्ण समाजको प्रत्याभूति गर्नु नै हो। न्यायपालिका संविधानको आत्मा र नागरिकको आस्थाबाट जीवन्त हुने संस्था हो। नागरिकका त्यस प्रकारको आस्था र भरोसा जागृत गर्न सञ्चार माध्यमको महत्त्वपूर्ण भूमिका रहन्छ। न्यायपालिकाको जिम्मेवारी, भूमिका र कार्यप्रकृति विशिष्ट र संवेदनशील हुन्छ। न्यायपालिकाको कार्यप्रकृति र त्यसको संवेदनशीलतालाई बारेमा सञ्चार जगत लगायत सम्बद्ध सबैमा सोही अनुरूपको दृष्टिकोण रहनु वाञ्छनीय हुन्छ। न्यायपालिकाको आवाज भनेको न्याय सम्पादनको रहमा गर्ने फैसला र आदेश नै हो। त्यसबाहेक अदालतको काम कारबाहीलाई आम नागरिकसम्म पुर्याउने अदालतको कुनै आवाज हुँदैन।
प्रधान न्यायाधीश श्रेष्ठले न्यायपालिकाको आवाज भनेकै सञ्चार माध्यम भएको बताउनुभयो। उहाँले सञ्चार माध्यमबाटै न्यायपालिकाको काम कारवाही र फैसलाको यथार्थ अवस्था आम नागरिक समक्ष पुग्ने बताउनुभयो। उहाँले न्यायपालिका र न्यायिक काम कारवाहीसँग सम्बन्धित समाचार र सूचना सम्प्रेषण गर्दा सोही अनुरूपको संवेदनशीलता र गम्भीरता आवश्यक हुने बताउनुभयो। उहाँले अदालतमा विचाराधीन मुद्दा प्रभावित हुने गरी वा न्यायकर्मीको स्वच्छता, निर्भीकता, मर्यादा र आत्मसम्मानमा आँच आउने गरी समाचार प्रकाशन वा प्रसारण गर्न नहुने बताउनुभयो। समाचारका कारण न्याय पराजित हुने अवस्था बन्नु नहुने बताउनुभयो। नेपाली कांग्रेसले आज सहकारी ठगी विरुद्ध काठमाडौँ उपत्यकामा विरोध प्रदर्शन गर्दैछ। सहकारी ठगीको आरोप लागेका उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछाने सहित ठगीमा संलग्नहरूलाई कारवाही र सर्वसाधारणको बचत फिर्ताको माग गर्दै विपक्षी दल कांग्रेसले आज विरोध प्रदर्शन गर्न लागेको हो। संघीय संसदमा निरन्तर अवरोध गर्दै आएको नेपाली कांग्रेस अब सहकारी मुद्दालाई लिएर सडकमा उत्रिएको छ। पहिलो चरणमा काठमाडौँ उपत्यकामा विरोध प्रदर्शन गर्ने निर्णय गरेको कांग्रेसले यहाँका 15वटै निर्वाचन क्षेत्रमा केन्द्रीय समितिबाट प्रतिनिधि खटिएका छन्। मन्त्री परिषदका पूर्व अध्यक्ष खिलराज रेग्मीले समाज समय सापेक्ष हुनुपर्ने बताउनु भएको छ। दायित्व वाङ्मय प्रतिष्ठान नेपालको 25औं वार्षिक उत्सवको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले साहित्य समाजको ऐन भएको बताउनुभयो। उहाँले प्रकृति र मानव जीवनका लागि उपयोगी र उपयुक्त माध्यम बनेको साहित्य रहेको बताउनुभयो। उहाँले मानव र समाजको लागि अनुपयोगी वा विरुद्ध हुने कुनै पनि कार्य वा सृजना प्रकृति र सृष्टिको नियम विरुद्ध हुने जिकिर गर्नुभयो। उहाँले कल्पनाशीलता रचनात्मक र सृजनात्मक भयो भने समाजलाई डोर्याउन र मार्गदर्शन गर्न सक्ने बताउनुभयो।
भनिन्छ साहित्य समाजको ऐना हो। प्रकृति र सृष्टि त मानव जीवनका लागि उपयोगी र उपलब्ध छ भने मानव सृजना मानवका लागि समाजका लागि नभएर केका लागि भने? त्यसैले मानव र समाजको लागि अनुपयोगी वा विरुद्ध हुने कुनै पनि कार्य वा सिर्जना प्रकृति र सृष्टिको नियम विरुद्ध हो भन्ने मलाई लाग्दछ। आज यहाँ साहित्यिक र साहित्य अनुरागी व्यक्तिहरूको जमघट देखेको छु। यहाँहरूको सान्निध्य पाउँदा खुसी पनि लागेको छ। वस्तुत समय गतिशील छ र समाज पनि प्रगतिशील एवं परिवर्तनशील छ। त्यसैले हाम्रा सिर्जना र काम कुराहरू पनि समय सापेक्ष र समाज सापेक्ष हुनै पर्दछ। त्यसमा पनि जहाँ नपहुँचे रवि वहाँ पहुँचे कवि भनिन्छ। अर्थात् कल्पनाशीलता रचनात्मक र सृजनात्मक भयो भने, म फेरि दोहोऱ्याउँछु, कल्पनाशीलता रचनात्मक र सृजनात्मक भयो भने समाजलाई डोर्याउन सक्छ, मार्गदर्शन दिन सक्छ। अनि मात्र समाजका अगुवा नेता वा नेतृत्वको कुरा पनि यस्तै हो भन्ने मलाई लाग्दछ। म कल्पना गर्छु त्यति बेला पिन्जराको सुगा लेख्ने कवि शिरोमणि लेखनाथ अहिले भए के लेख्दा हुन्? सायद सामाजिक उन्नति, समृद्धि र आत्मविकासको कुरा त्यस्तै केही लेख्दा हुन् भन्ने म कल्पना।
कार्यक्रममा दायित्व वाङ्मय विशिष्ट सम्मानबाट रमेश चन्द्र देवकोटा र DR Pokharel, दायित्व वाङ्मय सम्मानबाट अमरकुमार प्रधान र वासुदेव गुरागाई, विदत शिरोमणि हेमराज पुरस्कारबाट प्रा दिनेशराज पन्त, दायित्व मुरलीदेव गुरुदत्त काफ्ले स्मृति पुरस्कारबाट सृजनशील अपाङ्ग विद्यालय हरिकला, दायित्व रचना पुरस्कारबाट विष्णुप्रसाद शर्मा पराजुली, दायित्व सीतापन्त स्रष्टा पुरस्कारबाट रागेश्वरी पन्त, दायित्व यशोदा पन्त प्रतिभा पुरस्कारबाट सृष्टि केसीलाई सम्मान गरिएको छ।
नेकपा माओवादी केन्द्रका उपाध्यक्ष एवं पूर्व सभामुख अग्निप्रसाद सापकोटाले संसदको गरिमा र ओज खस्कँदै गएको बताउनु भएको छ। हिजो काठमाडौँमा भएको नेपाल गणतान्त्रिक यातायात व्यवसायी संगठन बागमती प्रदेश समिति काठमाडौँको दोस्रो अधिवेशनलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले संसदमा हुने बहस, छलफल, शब्द चयनहरू स्तरहीन, मर्यादाहीन भएको बताउनुभयो। संसद कुनै पनि देशको लोकतन्त्रको आत्मा, सुशासनको महत्त्वपूर्ण संवाहक भए पनि संसदमा राम्रोसँग संसदीय गतिविधिहरू सञ्चालन हुन नसकेको बताउनुभयो। उहाँले अहिले अराजकताको स्थिति, प्रियतावादको रुझान र अस्तव्यस्तता राष्ट्रिय परिस्थितिका रूपमा देखिएको बताउनुभयो। उहाँले आगामी आर्थिक वर्षको बजेट कुनै पनि रोकटोक बिना संसदमा प्रस्तुत हुनेमा आफू आशावादी रहेको बताउनुभयो। उहाँले अहिलेको राष्ट्रिय परिस्थिति जटिल र पेचिलो बन्दै गएको पनि बताउनुभयो।
परिस्थितिमा अलिकति जटिल पेचिलो परिस्थिति पैदा भएको छ। भर्खरै मात्रै हाम्रो पार्टीका अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्रीज्यूले विश्वासको मत लिनुभएको छ। मलाई लाग्छ तत्कालै नयाँ बनेको समीकरणमा खासै त्यस्तो ठुलो समस्या छैन, तरै पनि सदन सुचारू गर्नका लागि दिन दिनै छलफल चलिरहेको छ, सघन छलफल चलिरहेको छ, अहिले पनि छलफल चलिरहेको छ, निरन्तर चलिरहेको छ, नेतृत्व तहमा पनि छलफल चलिरहेको छ र कार्यदल स्तरमा पनि छलफल चलिरहेको छ। आशा गरौँ भोलिसम्म यसमा एउटा सहमतिको वातावरण बन्नेछ। समाचारहरूले सहमतिका लागि सकारात्मक वातावरण बन्दैछ भनेर भनेका छन् र मलाई पनि के लाग्छ त भन्दाखेरि कुनै न कुनै तरिकाले सहमति बन्छ र निकास निस्किन्छ र यो 81 सालमा प्रस्तुत गर्ने बजेट सदनमा निर्विघ्नतापूर्वक प्रस्तुत हुनेछ भन्ने आशा राखिएको छ। अब अर्को कुरा राष्ट्रिय परिस्थितिको बारेमा कुराकानी गर्दाखेरि अहिले म धेरै लामो व्याख्या त होइन, एउटा अराजकताको स्थिति, अर्कातिर प्रियतावादको रुझान, अर्कातिर एउटा अस्तव्यस्तताको स्थिति जस्तो देखिन्छ। संसद कुनै पनि देशको रूपमा तिनीहरू फरक फरक हुन्छन्, तर संसद कुनै पनि देशको लोकतन्त्रको त्यो आत्मा हो, त्यो देशको सुशासनको एउटा निकै राम्रो महत्त्वपूर्ण संवाहक हो। तर त्यहाँ आज राम्रोसित गतिविधिहरू अगाडि बढेका छैनन्। तपाईहरूले पनि देखिराख्नु भएको छ, किन त्यस्तो भइरहेको छ त? सङ्घीय संसद जो राष्ट्रको सार्वभौम सत्ता सम्पन्न जनप्रतिनिधिहरूको सर्वोच्च थलो, अर्थात् त्योभन्दा उच्च थलो कुनै पनि छैन, त्यस्ता त्यहाँ हुने छलफल, त्यहाँ हुने बहस, त्यहाँका शब्द चयनहरू, वाक्य गठनहरू सुन्दाखेरि हामीलाई के लाग्छ त भन्दाखेरि त्यो स्तरहीन, मर्यादाहीन, ओज र गरिमाले युक्त हुनुपर्ने ठाउँमा दिनदिनै ओज र गरिमा होइन, बरु त्यसले।
उपाध्यक्ष सापकोटाले देश अहिले छटपटी उकुसमुकुस वातावरणमा रहेको बताउनुभयो। उहाँले देशमा विचारहीन स्थिति सृजना भएको बताउनुभयो। सहकारीको रकम अपचलनबारे छानबिन गर्न गठन गर्ने भनिएको संसदीय समितिको कार्यादेश बनाउन गठित कार्यदलले कम्पनीको नाम उल्लेख गरेर संसदीय छानबिन समिति बनाउने सहमति गरेको छ। हिजो सिंहदरबारमा बसेको कार्यदलको बैठकमा सो सहमति जुटेको हो। यद्यपि शीर्ष नेताहरूको बैठकपछि मात्रै अन्तिम सहमति हुने र संसदीय छानबिन समिति बन्ने कानून, न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले बताउनुभयो। उहाँका अनुसार बैठक आज नै प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बस्नेछ। शीर्ष नेताहरूको बैठकपछि मात्रै संसदीय छानबिन समिति बन्ने टुङ्गो लाग्ने बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले विगत लामो समय यता उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेमाथि संसदीय समिति गठन गरी सहकारीको रकम अपचलन सम्बन्धी छानबिन गर्नुपर्ने माग गर्दै संसद अवरोध गर्दै आएको छ। संसदको अवरोध हटाउन सत्ता पक्षले सहकारीको रकम अपचलन गर्ने कम्पनीको नाम तोकेर कार्यादेश बनाउन तयार भएको बताउनुभयो।
यसभन्दा अगाडि भएका बैठकहरूभन्दा धेरै नै अगाडि बढेर सहमतिको नजिक पुग्ने गरी हामीले छलफल अगाडि बढायौँ। हामी टुङ्गोमा पुगिसकेका चाहिँ छैनौँ। अब यसबाट हामी निस्किसके पछाडि बालुवाटारमा दलका शीर्ष नेताहरूसँग हामी बस्नेछौँ र त्यहाँ चाहिँ यी छलफलमा भएका कुराहरूलाई हामीले शीर्ष नेताहरूको बिचमा राख्छौँ। र हामीलाई के विश्वास छ भने जुन ढङ्गले हामीले आज छलफल गऱ्यौँ, यो छलफलका विस्तृत विषयहरूलाई शीर्ष नेताहरूको बिचमा राखिसके पछाडि यसलाई अन्तिम टुङ्गोमा पुर्याउनका निम्ति यो निकै महत्त्वपूर्ण भएको छ अहिलेको बसाइ, अहिलेको बैठक भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि यसको विषय चाहिँ अब बालुवाटारको बैठकबाटै यो अन्तिम निष्कर्षमा पुग्छ भन्ने हाम्रो।
उहाँले कम्पनीको छानबिन गर्दै जाँदा अपचलन गर्नेहरूको नाम स्वत आउँदै जाने बताउनुभयो। हाल गण्डकी र लुम्बिनी प्रदेश लगायत आंशिकदेखि साधारणतया बदलिरहे बाँकी भूभागमा आंशिकदेखि मौसम मुख्यतया सफा रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गण्डकी प्रदेशको पहाडी भूभागका थोरै स्थानहरूमा, लुम्बिनी प्रदेशको तराई भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज दिउँसो देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदलिरहे बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। कोशी, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेश लगायत देशको पहाडी भूभागका थोरै स्थानहरूमा तथा बाँकी भूभागका एक दुई स्थानमा मेघगर्जन, चट्याङ, हावाहुरीसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। देशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। आज राति कोशी, मधेस, बागमती, गण्डकी र कर्णाली प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदलिरही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। कोशी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन, चट्याङ, हावाहुरीसहित हल्कादेखि मध्यम वर्षा तथा मधेस र सुदूरपश्चिम प्रदेश लगायत बाँकी पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन, चट्याङ, हावाहुरीसहित हल्का वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। अब अर्थ समाचार। नेपाल निर्माण व्यवसाय महासंघका अध्यक्ष रवि सिंहले आगामी आर्थिक वर्षको बजेटमा स्रोतविहीन आयोजनाहरूलाई पहिलो प्राथमिकता दिनुपर्ने बताउनु भएको छ।
यसमा।
अध्यक्ष सिंहले सरकारले विगतमा स्रोत सुनिश्चितता गरेर अघि बढाएका आयोजनाहरूमा अहिले स्रोतविहीन भएर अलपत्र रहेकाले त्यस्ता आयोजनाहरू खारेज गरेर बजेट ल्याउनुपर्ने बताउनु भएको हो। अध्यक्ष सिंहले सरकारले 5 खर्ब 85 अर्बको योजनाहरूले जनतालाई अनावश्यक आशा जगाएको तर निर्माण सम्पन्न गर्न स्रोत नभएको बताउनुभयो। उहाँले लामो समयदेखि स्रोत सुनिश्चितता हुने तर काम नहुने आयोजनामा बजेट राख्न नहुने बताउनुभयो। उहाँले आगामी आर्थिक वर्षको बजेटमा सरकारले सार्वजनिक खरिद नियमावलीको 13औं संशोधन सफल गर्ने बजेट ल्याउन आवश्यक रहेको बताउनुभयो। अध्यक्ष सिंहले स्रोतविहीन योजनाहरूलाई प्राथमिकतामा राखेर ती योजनाहरू सम्पन्न हुने गरी बजेटमा सम्बोधन हुन आवश्यक रहेको बताउनुभयो। उहाँले त्यस्तो गर्दा सार्वजनिक खरिद नियमावलीको 13औं संशोधनले पनि काम गर्ने बताउनुभयो। अध्यक्ष सिंहले सरकारले उक्त योजनाहरूमा बजेट व्यवस्थापन गर्न नसके स्रोत सुनिश्चितता भएर स्रोत नभएका आयोजनाहरू खारेजतर्फ लैजान जरुरी रहेको बताउनुभयो। उहाँले सरकारले ठूलो आकारको बजेट बनाउने तर 6 महिनामा संशोधन हुने र 40% मात्रै काम सम्पन्न गर्ने खालको बजेट बन्न नहुने बताउनुभयो। उहाँले आगामी वर्षको बजेट पुँजीगत र विकास बजेटलाई प्राथमिकतामा राखेर हुने योजनाहरू प्राथमिकतामा राख्न सुझाव दिनुभयो। उहाँले 20,000 बढी आयोजनाहरूको म्याद थप भएको भन्दै आगामी दिन स्रोतको लागि पुनः म्याद थप गर्नुपर्ने अवस्थाको सृजना हुने वातावरण बनाउन माग गर्नुभयो। अध्यक्ष सिंहले आयातलाई कडाइका साथ चोरी पैठारीबाट सामानहरू आउने न्यून बिजिकीकरण भएर आउने भएकाले वास्तविक उद्योगी व्यवसायीहरू पलायन भएको भन्दै बजेट मार्फत उनीहरूको संरक्षण गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले पुँजीगत खर्चमा वृद्धि गरी साधारण खर्चमा कटौती गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले निर्माण व्यवसायीहरूले करिब एक वर्षदेखि भोग्दै आएको भुक्तानीको समस्या वर्तमान अर्थमन्त्री आएपछि पनि समाधान नभएको गुनासो गर्नुभयो।
नवनियुक्त अर्थमन्त्री आउने बित्तिकै उहाँले निर्माण व्यवसायको भुक्तानी हामी गर्छौँ, 40 अर्ब रुपियाँ हामी जो गर्छौँ भनेको छ, तर त्यो हामीले अनुभूति गर्न सकेका छैनौँ। जति अहिले टोकनमा भुक्तानी भइरहेको छ त्योभन्दा बढी चाहिँ भुक्तानीको दायित्वहरू थुप्रेर गएको छ। अझै पनि राज्यले अब त म्याद थप पनि भइसकेको अवस्था छ, 60-70 अर्ब रुपियाँ चाहिँ तुरुन्त भुक्तानी नगरेको कारणले गर्दा यो वर्ष हामीले काममा चाहिँ तदारुकता देखाउन सकेनौँ। यसले गर्दाखेरि अब हाम्रो चाहिँ दायित्व बढ्न गयो, यसले गर्दाखेरि हामीलाई समय पनि बढ्न गयो। यो काम गर्ने उपयुक्त मौसममा हामीले भुक्तानी नपाएकै कारणले गर्दाखेरि हाम्रो क्षमताको 25% मात्रै हामीले उपयोग गर्न पाएका छौँ। यो भनेको राज्यको नोक्सानी हो, यो भनेको अर्थतन्त्रलाई सङ्कुचन ल्याउने, राज्यको कारणले अर्थतन्त्र सङ्कुचनमा आयो, राज्यको कारणले निर्माण उद्योग सङ्कुचनमा आयो, राज्यको कारणले निर्माण व्यवसायहरू बेरोजगार भयो, राज्यको कारणले गर्दाखेरि निर्माण व्यवसायको लागत वृद्धि भयो। अहिले पनि 60 अरबभन्दा माथि हाम्रो भुक्तानी बाँकी छ। मलाई लाग्छ समग्रमा भन्ने हो भने हामीले 60 भनिरहेको छौँ, तर यो चाहिँ अहिले 70-80 अर्ब अथवा खरबकै हाराहारीमा पुग्यो कि भन्ने अनुमान गरिरहेको छौँ।
उहाँले अर्थमन्त्रीले आउने बित्तिकै निर्माण व्यवसायीहरूलाई दिनुपर्ने 40 अर्ब भुक्तानी जोहो गर्ने भने पनि अहिलेसम्म व्यवसायीहरूले नपाएको बताउनुभयो। उहाँले सरकारले भुक्तानी गरेको भन्दा भुक्तानीको दायित्व थुप्रेर गएको भन्दै अझै पनि राज्यले 70 अर्ब रुपैयाँ भुक्तानी नगरेका कारणले चालु आर्थिक वर्षमा व्यवसायीहरूले काममा तदारुकता देखाउन नसकेको बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। भारतीय आम चुनावको छैटौं चरणको मतदान हिजोबाट सुरु भएको छ।
विकास।
छैटौं चरणको सो मतदानमा लाखौं भारतीय नागरिकले मतदान गरेका छन्। यो चरणमा भारतको राजधानी नयाँ दिल्लीका साथै देशभरका अन्य राज्यहरूमा मतदान समावेश छ। यस चरणको निर्वाचनमा 58 निर्वाचन क्षेत्रका मतदाता सहभागी छन्, जसमा 10 करोडभन्दा बढी मतदाता आफ्नो मतदान गर्न योग्य छन्। मतदान प्रक्रियालाई शान्तिपूर्ण र शान्तिपूर्ण बनाउन सबै मतदान स्थलमा सुरक्षा व्यवस्था मजबुत पारिएको छ। भारतको निर्वाचन आयोगले मतदान प्रक्रियालाई सहज बनाउन व्यापक प्रबन्ध गरेको छ। ठूलो संख्यामा मतदाताहरूलाई समायोजन गर्न हजारौं मतदान केन्द्रहरू स्थापित गरिएको छ। भारतीय निर्वाचन आयोगले जारी गरेको कार्यतालिका अनुसार 7 चरणमा निर्वाचन हुँदैछ। अन्तिम चरणको मतदान जुन 1 मा हुने तय भएको छ। त्यसपछि मतगणना 4 जुनमा हुनेछ। चीनको जिलिनमा भूतपूर्व वन फार्म कर्मीले 27 वर्षमा 30,000 भन्दा बढी रुख रोपेका छन्। लिउसिया ओगु आङ जिलिनमा वन फार्म मजदुरको रूपमा काम गर्नुहुन्थ्यो। उहाँले सन् 1997मा रुख रोप्ने प्रयास सुरु गर्नुभएको थियो। जबसम्म खुल्ला ठाउँ रहन्छ आफू रुख रोपिरहने उहाँले बताउनुभयो। पशुपक्षीको रक्षा गर्नु मानिसको दायित्व भएको बताउनुभयो।
只要有空地，我就栽树。对，鸟来了我就护鸟，就这个原则。因为我老领导跟我说过，栽树就是积德，对，爱生态就是行善。作为一个林业工人来讲，栽树没栽够，每年都得栽。
3 दशकपछि लिउले रोपेका रुखहरू हरियाली वनमा परिणत भएका छन्। उसले प्रत्येक वर्ष 10,000 भन्दा बढी प्रवासी चराहरूलाई गुण र प्रजनन गर्न आकर्षित गर्दछ। अब खेल समाचार। इन्डियन प्रिमियर लिग IPL 2024 को फाइनल खेल आज कोलकाता नाइट राइडर्स र सनराइजर्स हैदराबाद बीच हुँदैछ। खेल चेन्नईको MA Chidambaram स्टेडियममा साँझ 7:45 बजे सुरु हुनेछ। यी दुई टोली बीच यस सिजनको क्वालिफायर 1 पनि प्रतिस्पर्धा हुनेछ, जसमा कोलकाता 8 विकेटले विजयी भएको थियो। फाइनलमा भने कोलकाता र हैदराबाद पहिलो पटक प्रतिस्पर्धा गर्न लागेका छन्। कोलकाता चौथो पटक र हैदराबाद तेस्रो पटक फाइनल खेल्न लागेको छ। कोलकाताले 2 वर्षपछि र हैदराबादले 5 वर्षपछि फाइनल खेल्नेछन्। आम नेपाली समाचार सकियो। ताजा समाचार र मनोरञ्जनका लागि आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।